एउटा उखान थियो नि, पशुपतिको जात्रा सिद्राको व्यापार। थाहा छ? अहिले उखानलाई चेन्ज गर्ने प्लान छ अरे। पशुपतिको जलहरी 11 किलो सुन छुमन्तर।
तो वो गया कहाँ?
लगभग 3 वर्ष पहिला पशुपतिमा 11 किलो सुनको घोटाला भएको र पित्तलको जलहरी प्रयोग भएको भन्ने कुरा फेरि अहिले चर्चामा आएको छ। तर यो पशुपतिको इनफेमस सुनकाण्ड के हो र यो 11 किलो सुन हेर्दा हेर्दै आँखा झिमिक्क माल गायब कसरी भयो? नमस्ते नेपाल, म हुँ आशिष सापकोटा, तपाईँ हेरिरहनु भएको छ आश स्पिक्स। आउनुहोस् भिडियो सुरु गरौँ।
पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी नै नक्कली भएको आवाज सदनमा उठेपछि यति बेला अर्को लडाको मचिएको छ।
पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचार
जँड्याहाले जाँड खाएको बेलामा पनि नबोल्ने खालको अभिव्यक्ति दिएको भनेर आक्रोश पोखे।
सबैभन्दा सुरुमा त यो बुझौँ कि सुन गायब भएको वास्तवमा कहाँबाट हो। धेरैलाई त यो गजुरबाट गायब भएको जस्तो लाग्छ, तर त्यस्तो होइन। सुन गायब भएको भनेको वास्तवमा जलहरी बनाउने प्रक्रियामा हो। जलहरी भनेको चाहिँ के हो भन्दा शिवलिङ्गमा हामीले चढाएपछि त्यो जाने तलको स्पेस हुन्छ नि, त्यसलाई शिवलिङ्गको गर्भगृह भनिन्छ। त्यो गर्भगृहलाई वरिपरिबाट सुनकै पाताले ढाक्ने, कभर गर्ने चलन छ। त्यो ढाक्ने पातालाई चाहिँ जलहरी भनिन्छ। पहिला यो जलहरी चाँदीको थियो र धेरै पुरानो भएर पलै पल परिसकेको थियो। विक्रमसम्म 2077 माघ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनकी श्रीमती राधिका शाक्य पशुपतिमा सङ्कल्प पूजा गर्न जान्छन्। त्यति नै बेला केपी ओलीको ध्यान त्यो पलै पल परेको जलहरीमा जान्छ। उनले वरिपरिका मान्छे बटुल्छन् र त्यहीँ एउटा अनाउन्समेन्ट गरिदिन्छन्, यहाँको जलहरी पुरानो भएछ, अब म यहाँ सुनको जलहरी बनाइदिन्छु, 30 करोड सरकारले हाल्छ, अरू कोषले बेहोर्छ। ओलीको घोषणापछि सदस्य सचिव प्रदीप ढकालले कोषाध्यक्ष मिलन थापाको संयोजकत्वमा एउटा जलहरी निर्माणका लागि समिति गठन गर्छन् र त्यो समितिले 2 दिनपछि तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा एउटा मिटिङ बस्छ र त्यो मिटिङले डिसाइड गर्छ कि सरकारले दिने 30 करोड र पशुपति क्षेत्र विकास कोषले दिने 50 करोड गरेर जम्मा 80 करोडबाट 108 किलोको जलहरी निर्माण गरिन्छ। त्यसपछि माघ 27 गते पर्यटन मन्त्रालयले 30 करोड दिनको लागि फाइनेन्स मिनिस्ट्रीलाई पत्रचार गर्छ। तर फाइनेन्स मिनिस्ट्रीबाट एप्रुभल आउनुभन्दा पहिले नै पशुपति क्षेत्र विकास कोष र नेपाल राष्ट्र ब्याङ्क बीच एक दिन पहिले नै माघ 26 गते नै एउटा सम्झौता साइन गरियो, जसअनुसार पशुपति क्षेत्र विकास कोषले 103 किलो प्योर 24 क्यारेट सुनमा 3% तामा र 1% चाँदी मिसाएर 108 किलोको 22 क्यारेट सुन नेपाल राष्ट्र ब्याङ्कसँग किन्नेवाला थियो। त्यसको 2 दिनपछि नै माघ 29 गते पशुपतिको जलहरी बनाउने काम सुरु भयो। लगभग 15 दिनमै जलहरी बनाउने काम सकियो। तर प्राचीन सम्पदाको स्वरूप फेर्न नसकिने भनेर पशुपति क्षेत्र विकास कोष विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। अब यहाँ एउटा एकदमै रमाइलो गेम हुन्छ। राष्ट्रपतिबाट त्यो जलहरीको उद्घाटन फागुन 19 गतेको लागि फिक्स गरिएको थियो, तर फागुन 16 गते सर्वोच्च अदालतको त्यो रिटमाथि फैसला आउँदै थियो। त्यसैले राष्ट्रपतिको उद्घाटन 3 दिन अगाडि सारियो र दिउँसो फैसला आउँदै थियो, त्यसैले बिहान नै उद्घाटन गरियो। दिउँसो सर्वोच्च अदालतले त्यो जलहरी नराख्न भनेर आदेश दियो, तर जलहरी त बिहानै राखिसकेको थियो।
ये सारे मिलके हमको पागल बना रहे के बच्चे।
अब नेपाल जस्तो देशमा जहाँ विकास कति छिटो हुन्छ हामी सबैलाई थाहा छ, त्यस्तो देशमा जलहरी लगाउने एनाउन्समेन्ट गरेको दिनदेखि जलहरीको उद्घाटन गरेको दिनसम्म जम्मा 1 महिना 4 दिनमा सबै काम पुरा भयो। तर समस्या कहाँ भयो भन्दा केही दिन नबित्दै त्यो जलहरी भाँचियो र त्यो जलहरीको गुणस्तरमाथि प्रश्न उठ्न थाल्यो। महालेखा परीक्षक अडिटर जेनरलको 59औं प्रतिवेदनले जलहरीमा 96 किलो 822 ग्राम सुन रहेको र बाँकी लगभग 11 किलो सुन कहाँ प्रयोग भयो भनेर कुनै पनि तथ्य नरहेको उल्लेख गर्यो। यो 11 किलो सुनको सट्टा पित्तल लगाइएको भन्ने आरोप केपी शर्मा ओलीलाई लाग्दै आएको थियो। यो विषयमा अख्तियारको ध्यान गयो र उसले तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र कोषाध्यक्ष मिलन कुमार थापा र अन्य पदाधिकारीहरूको बयान पनि लियो। अनि यहाँ शङ्का 11 किलो सुनको मात्र होइन, जलहरी बनाउन खटाइएका ती 13 जना कालीगढहरू को थिए र तिनलाई कसरी र कति पे गरियो भन्ने पनि कुनै विवरण छैन। र मोस्ट इम्पोर्टेन्टली यदि हामीले त्यो टाइम सम्झिन्छौँ भने जब देश कोरोनाले शिथिल भएको थियो, जब मान्छे अक्सिजनका लागि छटपटिँदै थिए, ठिक त्यति नै बेला पशुपतिमा 1 अर्ब बराबरको नयाँ जलहरी लगाइँदै थियो। And this made no sense at all. लगभग 2.5 वर्ष बितिसक्दा यो टपिक सेलाइसकेको थियो। बट 2080 जेठ 10 गते माओवादीका सांसद लेखनाथ दाहालले ओलीमाथि पित्तलको जलहरी लगाएको आरोप लगाएपछि यो इस्यु झनै चर्कियो।
सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
नेकपा एमाले बैठक नै अवरोध गर्यो।
बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू आफ्नो ठाउँमा।
र ओलीले त झन् जाँड खाएको जड्याले समेत यस्तो कुरा नभन्ने भनेर भन्न गए।
त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जड्याले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन।
अघि मैले जुन कोषाध्यक्ष मिलन कुमार थापा जसको संयोजकत्वमा समिति बन्यो भनेर भनेको थिएँ नि, ती मिलन कुमार थापा अहिले सदस्य सचिव छन्। र अहिले यो कन्ट्रोभर्सी फेरि उठेपछि उनले रुँदै यदि मैले 1 रुपियाँ पनि तलमाथि गरेको रहेछु भने मलाई फाँसीमा चढाउसम्म भन्न भ्याए।
मेरो दुईजना सन्तान छन्, अब म के सुनचोरको बिल लगाउने? अन्यथा नलिनु होला, म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त। आयोगले छानबिन गर्न नपर्ने, पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ, जो हेर मुद्दा चलाउन, मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी दियो भनेको। तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनुहुन्छ। मेरो दुईटा बच्चा छन्, अब के मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने राज्यको त्यही।
सी, जुन पेस र जुन कन्डिसन्समा यो जलहरी लगाउने काम भयो त्यो शङ्कास्पद पक्कै छ। तर म अहिले यहाँ बसेर को सही को गलत, कसले खायो कसले खाएन भनेर छुट्याउन सक्दिनँ र छुट्याउँदा पनि छुट्याउँदिनँ। I can only hope कि यो इन्भेस्टिगेसन फेयरली होस् र यदि कतै गल्ती भएको छ भने जसले गल्ती गरेको छ उसले कानुन बमोजिम सजाय पाओस्। यदि तपाईँलाई भिडियो मन पर्यो र तपाईँ हाम्रो सानो परिवारको सदस्य बन्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।